नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भोकाहरूका लागि सङ्घर्षरत विश्वकै ठूलो मानवीय संस्थाका रूपमा दाबी गर्ने विश्व खाद्य कार्यक्रम WFP को एउटा डरलाग्दो रूप यसपटक नेपालमा पनि देखियो। एक ठूलो विपदपछि भोका र बासका लागि छटपटाइरहेका हजारौं हजार नेपालीलाई यो संस्था WFP ले यस्तो बदमासी गरिदियो कि राहतका लागि भनेर बाँडेको दाल चामल कुहिएको, ढुसी परेको र खानै नमिल्ने प्रकारको पाइयो। एक वा एकातिर मात्रको घटना होइन यो। तीन तीन ठाउँमा ठूला परिमाणका दाल चामलमा यस्तो बदमासी भएको पाइएपछि संसदको एउटा समितिले WFP को राहत कार्यक्रमबारे अनुगमन गर्यो र भन्यो, WFP ले पटक पटक यस्तो गल्ती गरेकाले उसलाई कारबाही हुनुपर्छ। गोर्खाको लाप्राक, जहाँ पुर्याइएको 457 बोरा चामल मध्ये 120 बोरा पुरै कुहिएको थियो। काभ्रे पलाञ्चोकको महादेव स्थान, जहाँ वितरणका लागि लगिएको सात्विक सर्जु ब्रान्डको 120 टन चामल गुणस्तरहीन रहेको तथ्य फेला परेपछि वितरणमा रोक लगाइएको थियो। तर त्यसै स्थानमा त्यस अघि नै प्रति परिवार 10 किलोका दरले झन्डै 338 क्विन्टल चामल वितरण गरिसकिएकामा त्यसबाट असर पर्न सक्ने बारे औल्याइएको छ। त्यस्तै नेपालगञ्ज बाँके, जहाँ WFP ले गोदाम गरिराखेको 514 टन दाल गुणस्तरहीन भेटिएको छ र चामलको तौल पनि उल्लेख गरिए भन्दा कम फेला परेको छ। आखिर WFP ले किन यस्तो बदमासी गर्यो? सस्तो मूल्यमा खरिद गरेर हो वा नियत नै खराब भएर वा संस्थालाई स्थानीय एजेन्टहरूले फसाएका हुन्? जेसुकै भए पनि यसको पूर्ण जिम्मेवार उही WFP नै हो र नै उसमाथि आरोपित छ आजको पावर न्युज। संयुक्त राष्ट्र संघ अन्तर्गतको विश्व खाद्य कार्यक्रम WFP ले भूकम्प पीडित नेपालीलाई बाँडेको खाद्यान्न गुणस्तरहीन भएका न्युजहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको छ र विपदमा परेका नेपालीलाई एउटा ठूलो संस्था WFP ले गरेको यस्तो बदमासी किमार्थ क्षम्य छैन भन्दै नागरिकहरू विरोधमा उत्रिएका छन् र उसले बाँडेको खाद्यान्न खानै नमिल्ने प्रकारको भएको पुष्टि भइसकेको छ। नम्बर 1, लाप्राक गोर्खा। WFP ले भूकम्पबाट अति प्रभावित जिल्ला गोर्खाको लाप्राकमा वितरण गरेको चामल गुणस्तरहीन भएकामा लाप्राक पुर्याइएको 457 बोरा मध्ये 120 बोरा चामल पूर्ण रूपमा कुहिएको पाइएको थियो। कुहिएको चामल सर्वसाधारणलाई वितरण गर्न पुर्याइएको भए पनि वितरण गरिएन। सडे गलेका चामल वितरण गर्न लागिएपछि अहिले यो प्रकरण संसदीय समितिको छानबिनमा पुगेको छ। चामलको गुणस्तरबारे बुझ्न पुगेको राष्ट्रिय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समितिले यसबारे अध्ययन गरेको थियो। लाप्राक पुगेर सभासद भानुभक्त ढकाल, उषा गुरुङ, दलजित श्रीपाली सहित खाद्य प्रविधि तथा गुण नियन्त्रण र वाणिज्य विभागका प्रतिनिधिहरू काठमाडौँ फर्किएका छन्। टोलीले बिग्रिएको चामलकै कारण महामारी फैलिन सक्ने खतरा रहेको देखाउँदै सडेको चामल व्यवस्थापन गर्न पनि समस्या भएको भन्दै WFP लाई कारबाहीका लागि सिफारिस गर्ने बताएको छ।
जुन हामीलाई चाहिँ टिओआर थियो हामीलाई हैन, 120 बोरा चामल चाहिँ बिग्रेको हो कि होइन त भन्ने हेर्ने त्यति चाहिँ हामीलाई जिम्मेवारी थियो। त्यो चाहिँ हामीले स्पष्टै प्रतिवेदनमा राख्छौँ कि 120 बोरा जुन वर्ल्ड फुडले वितरण गरेको चामल चाहिँ त्यो खानै नहुने त होइन, त्यो त त्यहाँबाट अहिले अब त्यसलाई व्यवस्थापन गर्न सकेन भने अर्को महामारी भनेको बिग्रेको हो भन्ने चाहिँ प्रतिवेदन हाम्रो स्पष्ट रूपमा आउँछ। अब दुईटा डेटा आएको छ है यहाँ। जब हिजो हामी गामदीको जुन स्टोरमा, वर्ल्ड फुडको स्टोरमा आएर जब हामीले त्यहाँ डाटा माग्यौँ त्यति बेला चाहिँ दुईटा डाटा आयो के।
उहाँहरूले दिएको डाटामा के छ भने हामीले पठाएको 14 तारिक पठाएको चामल लाप्राको लागि 9वटा ट्र्याक्टरमा त्यहाँ भनेको चाहिँ 472 बोरा चामल हो भनेर चाहिँ उहाँहरूले डाटा देखाउनु भयो। अब सिडिओ लगायतको डिडिआरसीको सर्वदलीय मिटिङमा र लाप्राको जनताले त्यहाँको जनप्रतिनिधि त्यहाँको प्रतिनिधिहरूले चाहिँ हामीलाई चाहिँ कस्तो चाहिँ डाटा दिनुभएको थियो भने 457 बोरा चाहिँ राम्रो चामल हामीले वितरण गऱ्यौँ 40 केजीको दरले, उनीहरूको नर्म्स अनुसार वर्ल्ड फुडको नर्म्स अनुसार 50 केजीको बोरा 40 किलो भन्दाखेरि 10 किलो त निकाल्नु पर्यो। त्यो निकाल्ने क्रममा त बोरा खोल्नु पर्यो, खोल्दाखेरि चाहिँ 120 बोरा चामल चाहिँ हामीले एकदम बोरा खोल्ने बित्तिकै गनाएको अवस्थामा पायौँ र त्यसलाई चाहिँ हामीले यो त अखाद्य रहेछ, यो कुहिएको हो, यो त बाँड्नु हुँदैन भनेर चाहिँ छोपेर राखेको अवस्था रहेछ कि। त्यस कारणले खानेकुरामा चाहिँ लाप्राको जनता चाहिँ अत्यन्तै सचेत रहेछ र उहाँहरूले चाहिँ सबै कुरो चेक जाँच गरेर मात्रै खाने गरेको रहेछ। त्यसले नै अर्को क्षति चाहिँ मानवीय क्षति हुन पाएन नि, महामारीको क्षति हुन पाएन।
नम्बर 2, महादेव स्थान, काभ्रे पलाञ्चोक। डब्ल्युएफपीले काभ्रे पलाञ्चोकका भूकम्प पीडितलाई वितरण गरेको सात्विक सर्जु ब्रान्डको चामल पनि गुणस्तरहीन रहेको स्वीकार गरेको छ। विश्व खाद्य कार्यक्रमका आपतकालीन संयोजक रिचर्ड रागनले गुणस्तरहीन चामल वितरण भएको परीक्षणबाट पत्ता लागेको बताएका थिए। सरकारी मापदण्ड भन्दा कमजोर गुणस्तरको चामल काभ्रेमा वितरणका लागि डब्ल्युएफपीले तयारी गरेको थियो। 120 टन चामल गुणस्तरहीन रहेको तथ्य फेला परेपछि वितरणमा रोक लगाइएको थियो। त्यसअघि नै प्रति परिवार 10 किलोका दरले झण्डै 338 क्विन्टल चामल वितरण गरेर नेपालीहरूको स्वास्थ्यमा डब्ल्युएफपीले खेलवाड गरेको आरोप उसमाथि छ। काभ्रेको महादेवस्थान लगायतका विभिन्न ठाउँमा वितरण गरिएको चामलको गुणस्तर परीक्षण गर्दा यस्तो खुलासा भएको हो। धनगढी 4 बोराडाँडी स्थित ठाकुर एग्रो इन्डस्ट्रिजले उत्पादन गरेको सात्विक सर्जु ब्रान्डको चामल मापदण्ड विपरीत भेटिएको थियो। चामल कालो भएको, गन्हाएको, ढोसी परेको र चामल पकाएर खाएपछि अमिलो डकार आएको गुनासो पीडितहरूले गरेका थिए। डब्ल्युएफपीले काभ्रेका भूकम्प पीडितहरूको स्वास्थ्यमा गम्भीर असर निम्त्याउन सक्ने चामल वितरण गरेपछि अहिले यो विषय पनि छानबिनको दायरामा तानिएको छ। नम्बर 3, नेपालगञ्ज बाँके। डब्ल्युएफपी को बदमासी बाँकेको नेपालगञ्जमा पनि देखिएको छ। डब्ल्युएफपी को गोदाममा ठूलो परिणाममा गुणस्तरहीन दाल फेला परेपछि उसको नियतमाथि नै प्रश्न चिन्ह उठेको हो। बाँकेको गोदाममा 514 टन दाल गुणस्तरहीन भेटिएको छ भने चामलको तौल पनि उल्लेख गरिए भन्दा कम फेला परेको छ। व्यवस्थापिका संसदको टोलीले नेपालगञ्ज स्थित गोदाममा अनुगमन गर्दा खान अयोग्य दाल चामल फेला पारेको हो। कुहिएको दाल चामल फेला परेपछि डब्ल्युएफपीले नियोजित रूपमै अखाद्य वस्तुहरू नेपालीका लागि वितरण गरिरहेको थप तथ्य खुलेको हो। डब्ल्युएफपी को गोदाममा रहेको 6202 मेट्रिक टन मध्ये 5400 मेट्रिक टन खाद्यान्न भूकम्प प्रभावित क्षेत्रमा पठाइसकेको जनाएको छ। किरा लागेर खान अयोग्य भनिएका अरू 118 मेट्रिक टन दाल भने छुट्टै राखिएको फेला परेको थियो। संसदीय समितिले गोदाममा रहेको 425 मेट्रिक टन चामलको नमुना पनि परीक्षणका लागि संकलन गरेको छ। विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले वितरण गरेको र वितरणका लागि भण्डारण गरिएको खाद्य सामग्री खान अयोग्य प्रकारको भेटिनुले डब्ल्युएफपी को नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। श्रृङ्खलाबद्ध रूपले डब्ल्युएफपी को बदमासी छताछुल्लो भएपछि सभासदहरूले छानबिन गरी कारबाही गर्नुपर्ने माग गरेका छन्।
अखाद्य वस्तुहरू वितरण भएको छ। मन्त्रालयले यसलाई के सोच बनाएको छ, कारवाहीको प्रक्रियालाई अगाडि बढाउने सोच बनाएको छ कि छैन? डब्लुएफपी लगायतका विभिन्न संस्थाहरूबाट त्यो अखाद्य वस्तु सडेको कुहिएको वस्तुहरू वितरण गरिएको छ। हेप्नेको पनि सीमा हुन्छ, हेपिनुको पनि सीमा हुन्छ। त्यो सीमालाई नाघेर यसरी अखाद्य कुहिएको सडेको वस्तु चाहिँ नेपालीलाई पठाउने यो खालको चाहिँ अत्यन्त निन्दनीय कार्य भएको छ। यसमा मन्त्रालयले कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने लाग्छ।
जुन बारपाकको लाप्राकको जुन चामल 120 बोराको जुन घटना भयो, यसपछि हामीले चाहिँ हाम्रो चाहिँ बैठकबाट चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि नेपालको गुणस्तर वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य जाँच गर्ने चाहिँ जुन निकाय छ उहाँहरूको चाहिँ प्रतिनिधिको रोबरमा सामानहरू हामी चेक गर्छौँ। अब रेन्डमली चेक होइन, हामी हरेक बोरा हरेक केजी केजी हामी चेक गर्छौँ। चेक गरिसकेपछि मात्रै चाहिँ हामी चाहिँ सम्बन्धित पीडितहरूको ठाउँमा चाहिँ राहतको लागि चाहिँ लान्छौँ भनेर त्यो खालको चाहिँ रियलाइज गर्नु भनेको त यो त एउटा त राम्रो एउटा चाहिँ शिक्षा पनि हो सबै अन्तर्राष्ट्रिय सङ्घ संस्था र निजी सङ्घ संस्थाहरू पनि। र हाम्रो पनि भनाइ चाहिँ के हो भन्दाखेरि चाहे सरकारी निकायले बाँड्ने, सरकारले बाँड्ने राहतको सामानहरू नै किन नहोस्, चाहे अन्तर्राष्ट्रिय या राष्ट्रिय, यो विपत्तिको बेलामा अथवा जनतालाई चाहिँ खाद्यान्न लगायतको चाहिँ खानेकुरा जुन छ स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा चाहिँ नो कम्प्रोमाइज, यसमा सम्झौता हुन सक्दैन। संसदको र विशेष समितिको पहिलो दायित्व र जिम्मेवारी भूमिकै भनेको चाहिँ के हो भने हामी जनताको स्वास्थ्यमा चाहिँ खेलवाड हुन दिँदैनौँ।
भूकम्पपछि नेपालीलाई राहत बाँड्दा डब्ल्युएफपीले जस्तो चरित्र देखाएको छ त्यो ज्यादै निन्दनीय छ। अझै उसलाई चामलको बोरासँगै बाइबल बाँडेको अर्को आरोप पनि छ भन्छन् उनीहरू।
एउटा हातमा बाइबल एउटा चामल भनेर कता कता तपाईँले भने जस्तो धर्मको नाममा आइएनजीओहरू हिँडेका छन्, प्रचार प्रसारण गर्छन् भन्ने कुरा आउँछ, नआउने होइन। तर हाम्रो ऐनले के भनेको छ भने ऐनले तोकेको छ, समाज कल्याण ऐनमा नै उल्लेख गरेको छ, कुनै पनि आइएनजीओले धर्म प्रचार गर्ने काममा लाग्नु हुँदैन भन्ने कुरा प्रश्न छ। र हामीले यहाँ जुन एनजिओ आइएनजीओहरू यहाँ आउँछन् उहाँहरूलाई हामीले के भनेको छ भने तपाईँहरूले धर्मको नाममा कुनै पनि पैसा खर्च गर्न पाउनुहुन्न, कतै पनि तपाईँहरूले लेखापढी गर्न पाउनुहुन्न, कतै प्रचार प्रसार गर्न पाउनुहुन्न भनेर हामीले उहाँहरूलाई कमिटमेन्ट गरेका छौँ। त्यो डकुमेन्टमा धर्म सम्बन्धी कुनै लेखेर आएको पनि हुँदैन, तर हामीले मौखिक रूपमा भन्ने गर्छौँ। तर यता कता कतै कतै चाहिँ अब यो विशेष गरी क्रिस्चियनको नाममा प्रचार प्रसार हुने, धर्मको नाममा गर्न खोज्ने भन्ने कता कता सुनिन्छ।
राष्ट्रसङ्घको एक जिम्मेवार संस्थाले भूकम्प पीडितहरूको ज्यानै जान सक्ने खालका अखाद्य सामग्री वितरण गर्नु दुखद रहेको सभासदहरूको धारणा छ। यससँगै डब्ल्युएफपीले वितरण गरेका धेरै ठाउँका खाद्यान्नको परीक्षण गर्न जरुरी देखिएको छ। खाद्यान्न राख्ने गोदामदेखि वितरण गरिसकिएको चामलसम्म गुणस्तरहीन पाइएपछि यो संस्थाको गतिविधि र नियत नै शङ्काको घेरामा परेको छ। आरोप र नियतको शङ्का बीच डब्ल्युएफपीले क्रिस्चियन धर्म प्रचार गरेको आरोप पनि केहीले लगाएका छन् र तिनको आवाज हामीले प्रस्तुत गरिसक्यौँ। तर सिधा र देखिएको विषय चाहिँ गुणस्तरहीन खाद्यान्न वितरणको हो, जो कतिपय स्थानमा भइसकेको छ, जस्तो काभ्रे पलाञ्चोकको महादेव स्थान। गुणस्तरहीन भन्ने थाहा पाई पाइकन त्यहाँ प्रति परिवार 10 किलोका दरले झन्डै 338 क्विन्टल चामल वितरण भइसकेको छ। यदि यही चामलका कारण काभ्रेका ती पीडित मानिसहरूमा महामारी फैलियो भने यसको जिम्मेवार उही डब्ल्युएफपी हुनेछ भनी सभासदहरूको आक्रोश छ। यसपछि हामी डब्ल्युएफपीलाई कारबाही गर्नुपर्ने अनि उसले गरिरहेको खाद्यान्न वितरण रोक्नुपर्ने बारे आएका प्रतिक्रिया प्रस्तुत गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी डब्ल्युएफपीले नेपालका भूकम्प पीडितका लागि वितरण गरेको र वितरण गर्न लागेको खाद्यान्न गुणस्तरहीन भएबारे प्रस्तुत छौँ र यसबारे नेपालका सरकारी अधिकारी तथा जनप्रतिनिधिहरूले डब्ल्युएफपीको नियत तथा गतिविधिबारे छानबिन गर्नुपर्ने भनेका छन्। साथै तत्कालका लागि उसले गरिरहेको वितरण रोक्न भनिएको छ। अब सन्दर्भ यसैबारे।
भूकम्प पीडित नेपालीका लागि राहत स्वरूप वितरण गरिएको खाद्यान्न गुणस्तरहीन भएको तथ्य पटक पटक सार्वजनिक भएपछि डब्ल्युएफपी को आलोचना सर्वत्र छ। परीक्षण नै नगरी विश्व खाद्य कार्यक्रमले वितरण गरेको चामल खानको लागि अयोग्य भएको पुष्टि भइसकेको छ र उसले पनि आफूले वितरण गरेको चामल गुणस्तरहीन भएको स्वीकारिसकेको छ। गोर्खा, काभ्रे पलाञ्चोक, नेपालगञ्ज लगायतका जिल्लाहरूमा डब्ल्युएफपीले बाँडेको चामल खानका लागि योग्य नभएको पाइएको हो। नेपालीलाई विपद परेका बेला यसरी कुहिएको चामल वितरण गर्ने विश्व खाद्य कार्यक्रमको नियतमाथि शंका उत्पन्न भएको सभासदहरूको धारणा छ। सोमबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको लेखा समितिले पनि डब्ल्युएफपी को चामल नबाँड्न सरकारलाई निर्देशन दिएको छ। सरकारले पनि भूकम्प प्रभावित क्षेत्रमा कुहिएको चामल वितरण गर्ने डब्ल्युएफपीलाई कारबाही गर्न नेपाल सरकारले WFP को मुख्यालय इटलीमा पत्राचार गरेको छ। WFP को गतिविधि शंकास्पद भएपछि उसलाई नेपालबाट फिर्ता पठाउने तयारी भइरहेको बताउँछन् कृषि मन्त्री हरि पराजुली।
हाम्रो चाहिँ नि खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालयलाई आजसम्म जानकारी नै गराएको रहन्छ। अब त्यो त फसिसक्यो, अब फसिसक्यो कि कारवाही त अब के हुन्छ, यो ब्याङ्क अब उसका कार्यक्रममा त उसको इन्टरनेसनल पेस्ट्रिज उसमाथि अब्जेक्सन खडा गर्नु भनेकै युएनको इन्स्टिट्युसनलाई स्वस्थता गर्दैन, राम्रो गर्दैन, लिस्ट डेभलपमेन्ट कन्ट्रीका जनताहरूलाई।
WFP फसिसक्यो, कारबाही के हुन्छ अब? हामीसँग कानुन त छ नि होइन, त्यस्ता एनजिओलाई कारबाही गर्ने, त्यस्ता प्रोजेक्टहरूलाई कारबाही गर्ने हामीसँग कानुन त छ नि होइन,
कानुन त के कानुन हुन्छ, फिर्ता पठाइदिने कूटनैतिक नियोगहरूलाई तिनीहरूलाई go back in your home
फिर्ता पठाइदिने। WFP अब ब्याक जान्छ, गो ब्याक।
होइन। अब त्यसमा त त्यसको माथिल्लो निकायबाट यो एउटा इकाइ हो, त्यसको माथिल्लो निकायसित सम्पर्क हुन्छ।
यसअघि WFP ले 2066 सालमा जाजरकोटमा वितरण गरेको चामल पनि गुणस्तरहीन भएको पुष्टि भएको थियो। त्यति बेला नै कारबाहीका लागि सिफारिस गरिए पनि उसले उन्मुक्ति पाएको थियो, जसकारण उसले पटक पटक नेपालीको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। यसरी जानाजान पटक पटक गल्ती गर्ने र नेपालीको स्वास्थ्यमाथि खेलवाड गर्ने विश्व खाद्य कार्यक्रमलाई मानवीय सहयोगका लागि सङ्कटग्रस्त क्षेत्रमा पठाउन अन्तर्राष्ट्रिय संस्थाबाट स्वीकृति पाउनु नै दुर्भाग्यपूर्ण कुरा हो।
विनाशकारी भूकम्पबाट देखा परेको घटनाक्रमको कुरा छ, त्यसमा हामी लागिरहेका छौँ। संसदको विपद सम्बन्धी जुन विशेष समिति छ, जुन मेरै सभापतित्वमा छ, त्यसले तुरुन्तै यहाँहरूको चासो र सरोकार सार्वजनिक हुनासाथ सञ्चार माध्यमबाट यो समाचार सार्वजनिक हुनासाथ त्यही साँझ संसदको एउटा उपसमिति गोर्खा लाप्राक पुग्यो। अर्को उपसमिति भोलिपल्टै बिहान नेपालगञ्ज पुग्यो। हामीले नेपालगञ्जमा यो विश्व खाद्य कार्यक्रमको जुन गोदाम छ त्यहीँबाट उहाँहरूले सबै स्टोर गर्नुहुँदो रहेछ र त्यहाँबाट ठाउँ ठाउँमा पुर्याउनु हुँदो रहेछ। त्यो गोदाम अध्ययन गर्नको लागि भनेर हामीले विज्ञसहित पठायौँ र त्यो उपसमितिको टोली फर्केको छ र अहिले उहाँहरू प्रतिवेदन लेख्ने काम गरिराख्नु भएको छ। गोर्खा लाप्राक पुगेको टोली पनि त्यहाँको नमुनै बोकेर, खाद्यान्न चामलको नमुना नै बोकेर आएको छ। यहाँहरूलाई सम्झना छ, हामी हेर्न गएका थियौँ र यहीँ काठमाडौँमा रहेको गोदाममा हामीले अखाद्य तेल पनि हामी आफैले फेला पार्यौँ, देख्यौँ र त्यसलाई नष्ट गर्ने काम प्रक्रिया अगाडि बढ्यो। यस्ता किसिमका घटनाहरू भएका छन्। यसबारेमा हामी एकदमै गम्भीर छौँ। त्यसैले गम्भीरतापूर्वक यसको छानबिन भइरहेको छ। यसलाई निष्कर्षमा पुर्याउनै पर्छ। त्यही सिलसिलामा तपाईँहरूको जानकारीको लागि तपाईँहरू आफै यसमा लाग्नुभएको छ। तपाईँहरूले छ्वास्स यो अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित कुरा पनि हो भन्नुभयो, एकदम ठिक हो। यसमा कूटनैतिक विषयहरू पनि समाविष्ट छ, किनभने विश्व खाद्य कार्यक्रम भन्ने बित्तिकै यो युएनसँग सम्बन्धित कार्यक्रमको कुरा पनि पर्यो। यसैले यो अध्ययन छानबिन र निष्कर्षमा पुगिरहँदा यससँग सम्बन्धित कतिपय जटिलताहरू आउन सक्छन् भन्ने कुरालाई ध्यानमा राखेर तपाईँहरूको जानकारीको लागि आजै 11:45 बजे परराष्ट्र मन्त्री र परराष्ट्र सचिव दुईजनालाई मैले आमन्त्रित गरेर यहाँ सम्बन्धित गोर्खा र नेपालगञ्ज गएका उपसमितिका प्रमुखहरू र यहाँ विपदसँग सम्बन्धित उपसमितिका प्रमुख सबैलाई राखेर, यहाँको सचिवालयलाई राखेर मैले आजै यसका विभिन्न पाटोहरूको बारेमा छलफल पनि गरेको छु। अर्थात् यसलाई निष्कर्षमा पुर्याउनको लागि हामी गम्भीर छौँ।
भूकम्पका कारण आहतमा परेका नेपालीलाई कुहिएको चामल वितरण गर्नु भनेको उसको हेपाहा प्रवृत्तिको पराकाष्ठा हो। कुहिएको चामल वितरण प्रकरणमा नेपाल स्थित विश्व खाद्य कार्यक्रमका कर्मचारीहरूको लापरवाही त प्रष्ट नै छ, यससँगै उनीहरूको मानवीय संवेदनशीलता पनि शून्य भएको देखिन्छ। राहत भन्दै रोग बाँडिरहेको उसका सम्पूर्ण बदमासी तत्काल बन्द गरिनुपर्दछ र नेपालमाथि नियतै खराब राख्ने WFP जस्ता आइएनजीओलाई नेपालबाट फिर्ता पठाउन नेपाल सरकारले आँट गर्नुपर्दछ।
दर्शकवृन्द, भोकाहरूका लागि सङ्घर्षरत विश्वकै ठूलो संस्था नियतवश के चाहन्छ यो मुलुकमा, त्यो त स्पष्ट भइसकेको छैन। तर स्पष्ट के भइसकेको छ भने उसले भूकम्प पीडितका लागि राहत स्वरूप गरिरहेको काम ठिक छैन। यो प्रमाणित तथ्य हो र यसैका आधारमा उसका गतिविधिलाई नियन्त्रण गर्दै सरकारले जनहितका लागि सही कदम चालोस् भन्न सक्छौँ हामी। र बिदा माग्छौँ आजको पावर न्युजबाट। नमस्ते।